Pedong Opticals, opposite Uttar Banga Kshetriya Gramin Bank, Pedong Bazar. हरेक शुक्रबार डाक्टरद्वारा आँखा जाँच गरिन्छ एवं सबै प्रकारको चस्माहरू सुपथ मूल्यमा बनाइन्छ।
नमस्कार, ठिकै हुनुहुन्छ?
तपाईँलाई भोइस अफ पेदोङ च्यानलमा स्वागत गर्दछु। तपाईँको शुभ नाम?
मेरो जितेन राई।
जितेन राई हुनुहुन्छ। आज यो पहिरो अस्तिको पानीमा गएको होइन, र आज हाम्रो यहाँनिर सफा भएको देख्दैछौँ होइन, यो कसद्वारा चाहिँ सफा गर्ने काम भइरहेको छ?
हजुर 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 हजुर। हाम्रो अब कमल दाजुलाई हिजो हामीले ज्ञापन चढाएको थियौँ है, यो सफा गरिदिनु हुन भनी।
हजुर हजुर
अन्त उहाँले नै अब यो सहयोग पुऱ्याइदिनु भयो, उहाँलाई अब धेरै धेरै धन्यवाद।
हजुर
अनि अब हाम्रो यहाँ गाउँका ड्राइभर युनियन साथै फादर यस क्याथोलिक चर्चका फादर है पाउल सिटलिङ, उहाँको सहयोग अब सबै हामी गाउँले मिलेर है, अनि तपाईँहरूको पनि सहयोग, अब तपाईँहरूलाई पनि धन्यवाद।
हजुर
र अब यो सफा हुन गइरहेको छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ। फादर, तपाईँलाई स्वागत छ भोइस अफ पेदोङ च्यानलमा। र माथि पनि बाटोमा आज हजुरको प्रयासमा त्यहाँनिर हाम्रो त्यहाँनिर चर्चको जति पनि हाम्रो मण्डलीका भाइ बहिनीहरूले बडो उत्सुकताको साथमा उहाँले बाटो सफा गरिरहेको देखेका छौँ है।
नमस्ते। हजुर
त्यो प्रत्येक वर्ष गर्नुहुन्छ भनेर सुनेको थियौँ हामीले।
हजुर, यो प्रत्येक वर्ष।
हजुर। अनि आज जुन यो पहिरोको सफाइ हुँदैछ
हजुर।
र यसमा पनि तपाईँहरू कतिको खुसी हुनुहुन्छ? आज यहाँको हाम्रो जो कमल सुब्बाज्यूको अगुवाईमा जतिको यहाँ हुँदैछ है, यसमा कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
हामी सबैजना खुसी छौँ एकदमै, किनभने यो अगाडि पनि हामीले काम गरेको, तर यसपालि निकै ठुलो देख्दाखेरि उहाँले हामीलाई सहायता गरिदिनु भयो।
हजुर हुन्छ, thank you. हजुर हुन्छ,
धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, thank you very much father.
हुन्छ, thank you.
र दर्शक मित्र देख्नुहुँदैछ यस घडी यहाँ जहाँ जहाँ तपाईँको पहिरोले अवरोध गरेको थियो ती बाटोहरू सबैलाई एकदमै स्वच्छ रूपमा यहाँ सफा गर्ने काम भइरहेको छ जेसिबी लगाएर। र यसको प्रसारण म तपाईँलाई देखाइरहेको छु। म यस घडी मयरुङ बस्तीमा आइपुगेको छु तपाईँको।
ड्राइभर लाउनु भएको।
मेरो झझल्कोमा तिम्रो झस्किएछ मन मेरो, झझल्कोमा तिम्रो आशा किन पलाएछ कल्पनामा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो। अर्को भर्स के बालिदिन्छ दीप यहाँ तिम्रो सम्झनामा बालिदिन्छ दीप यहाँ, तिम्रो सम्झनामा आधी आई निभाइदिन्छ रातको शून्यतामा, आधी आई निभाइदिन्छ रातको शून्यतामा। हो झस्किएछ मन मेरो झझल्कोमा तिम्रो।
र दर्शकवृन्द, यस घडी डुका जाने बाटो मयरुङबाट म तपाईँलाई प्रसारण गरिरहेको छु र यस घडी हामी यहाँ मयरुङमा छौँ। यो भाइ, यस जग्गाको नाम बताइदिनुहोस् न हजुरले।
यो मयरुङ फरेस्ट बस्ती हो, मयरुङ फरेस्ट बस्ती।
मयरुङ फरेस्ट बस्ती नि। यो पहिरो कहिले झरेको थियो?
यो अस्ति यो 4 दिन चाहिँ पानी परेको थियो, त्यो पानीको उसमा चाहिँ यो झरेको पहिरो सबै सबै बाटो बन्द भएको छ।
हजुर हजुर। अनि आज कसको अगुवाईमा यो सबै?
आज हाम्रो 40 नम्बर समितिको प्रेसिडेन्ट श्रीमान कमल सुब्बाको अगुवाईमा यो सबै बाटोघाटो सफा गर्ने काम भइरहेको छ।
हजुर
यसमा तन्द्रबुङको यहाँ मात्र नभएर तन्द्रबुङको विशेष गरी चारैपट्टि मतलब पहिरो झरेको हुनाले गर्दाखेरि चाहिँ सबै नै बाटो बन्द थियो र यहाँको आवाजाही पनि बन्द भएको हुनाले गर्दाखेरि चाहिँ आज उहाँ प्रेसिडेन्टज्यू नै स्वयं आएर चाहिँ यहाँ जेसिबी लिएर आउनु भएको थियो र साफसफाइ मतलब गरिदिनु हुँदैछ र तपाईँले देख्नुहुँदैछ यहाँनिर प्रेसिडेन्टज्यू पनि आउनु भएको छ है, उहाँकै उसमा चाहिँ सबै भइरहेको छ।
हजुर हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई हाम्रो च्यानल भोइस अफ पेदोङमा स्वागत छ है।
हुन्छ, धन्यवाद धेरै धेरै।
यो अस्तिको पहिरोले यो बाटो जो अवरोध भएको थियो नि, तपाईँलाई हिँड्नुमा कति गाह्रो भएको थियो?
हजुर। हजुर, हामीलाई धेरै नै गाह्रो भएको थियो, किनभनेदेखिलाई सबै जग्गा यसरी नै ल्यान्डस्लाइड भइरहेको थियो अनि बाटोमा हामीलाई हिँड्नुमा धेरै नै असुविधा भइरहेको थियो।
यो अनि आज धेरै दिन बादमा बाटो सफाइ हुँदैछ, कस्तो अनुभव गर्नुहुँदैछ?
हजुर हजुर, एकदमै एकदमै राम्रो लाग्यो हामीलाई, किनभने हामीलाई यातायात गर्नुमा धेरै नै सजिलो हुने भयो।
हजुर, तपाईँको शुभ नाम के होला?
मेरो नाम सुनिल लेप्चा, म चाहिँ हजुर।
हजुर, हुन्छ, तपाईँलाई हजुर धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ।
तपाईँलाई भोइस अफ पेदोङमा स्वागत छ। र आज बिहानदेखि यहाँनिर तन्द्रबुङको विभिन्न कुना काप्चाहरूमा अनि मयरुङमा पनि यसरी एउटा सफाइ कार्यक्रम देखिरहेको छ, जो गत हप्ता जो पानीले बिगार गरेको थियो।
धन्यवाद।
र यहाँ गाउँलेहरूको भनाइअनुसार उहाँहरूलाई यातायात गर्नुमा धेरै असुविस्ता भएको कारणले गर्दा तपाईँलाई केही दिन अघि मात्र सिफारिस यसो गरेको हुनाले आज यहाँको गाउँवासीहरूले तपाईँलाई एकदमै धन्यवाद पनि दिइरहेका छन्। अनि तपाईँको अगुवाईमा आज यहाँ सफाइ कार्यक्रम भइरहेको छ होइन? र यहाँ गाउँवासीहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
यहाँ तन्द्रबुङबाट हाम्रो फादर पलज्यूले मलाई भन्नुभयो, यहाँ पनि यस्तो भएको छ, बाटोहरू बिग्रिरहेछ भन्दाखेरि चाहिँ मैले तत्कालै डोजर एउटा प्रबन्ध गरेर आज तन्द्रबुङको वरिपरि जति पनि छ यो मयरुङ टु डुका जाने बाटोहरू, यहाँ बिचमा जिटिएले बनाएको बाटोमा यो जुन ब्लकहरू थियो आज हटाउने काम गरिरहेका छौँ। र हामीले अब के छ भने यदि अब यस्तो केही भयो भने चाहिँ पार्टीलाई हामीलाई भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चालाई 40 नम्बर समष्टिलाई हामीलाई कुनै आपत्ति आएको छ, यस्तो विपद भइरहेछ, बाटो ब्लक छ भन्ने कहीँबाट पनि आयो भने 40 नम्बरभित्र चाहिँ हामी तुरुन्तै हामीले यो कारवाही गरेर हटाउने कामहरू, ब्लक स्लिपहरू हामीले हटाउने कामहरू, बाटो रोड खोल्ने कामहरू हामी गर्नेछौँ भन्ने चाहिँ जनतालाई भन्छौँ। र जति पनि यहाँ अलिअलि खोलेर ड्राइभर भाइ दाजुभाइहरूले खोलेर बाटो खोलेर गाडी चलाउनु हुँदो रहेछ, असुविस्ता रहेछ यहाँ। र हाम्रो फादर पाउलज्यूले भन्नुभएर चाहिँ मैले आज ल्याएर डोजर ल्याएर हामी 40 नम्बर समष्टिको सम्पूर्ण पदाधिकारीहरू जति पनि छन् उहाँहरू आएर चाहिँ यो डोजरले यो खोल्ने बाटो कार्यक्रम गरिरहेका छौँ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि फादर पाउल, तपाईँ तन्द्रबुङ चर्चमा हुनुहुन्छ तपाईँ नि, आज तपाईँको नि मण्डलीको सबैजना मिलेर माथि सफाइ गरेको एउटा देखियो होइन, बहुत खुसीको कुरो। भनिन्छ नि तपाईँको सेवा प्रार्थना गर्ने होठहरूभन्दा सेवा गर्ने हातहरू महान भनेर, र यो उक्तिलाई चाहिँ आज पुरा गर्दै हजुरको मण्डलीको सदस्यहरू पनि जवान भाइ बहिनीहरू बडो एनर्जेटिक भएर उहाँहरू काम गरिरहनु भएको थियो। र तपाईँले अरूलाई पनि के सन्देश दिनु चाहनुहुन्छ यसबाट?
सबभन्दा पहिला यो जुन चाहिँ काम भइरहेको थियो हाम्रो यो वार्षिकी काम हो, इयरली हामी गर्छौँ अक्टोबर महिनाको अन्तमा। अनि आज चाहिँ ठिक त्यसै दिन जुडेछ। विशेष गरी म उहाँलाई हाम्रो भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विशेष धन्यवाद दिन चाहन्छु। अब हाम्रो कमल सुब्बा सरको अगुवाईमा यो सब भइरहेको छ। उहाँकै सहायताद्वारा आज हामी यसरी जेसिबी पाएर ठुल्ठुलो हामीले नसक्ने कामहरू भइरहेको छ। त्यो चाहिँ अरूलाई चाहिँ के भन्नु चाहन्छु भने गाउँको हामीले यसरी नै आफ्नै गाउँको बाटो आफ्नै सम्झ्यौँ भने चाहिँ र यसरी अघि आयो भने आफैले आफ्नै काम गर्नु सक्छौँ र अरूमाथि निर्भर
हजुर, अनि यसको लागि चाहिँ जहाँसम्म लाग्छ हाम्रो जनतामा पनि एउटा सिभिक सेन्स भन्ने कुरो चाहिँ हाम्रोमा पनि एउटा उत्पन्न हुनुपर्ने कुरा हो होइन, किनकि रोड जो सरकारले बनाएको थियो त्यो रोड हाम्रो प्रपर्टी हो।
हुनु पर्यो। हजुर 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 हजुर
र हजुरहरूले भन्नु चाहनुहुन्छ कि अब मानिसहरूले पनि सानोतिनो काम चाहिँ आफैले नै गरोस् भन्ने होइन।
हजुर हजुर thank you.
र father, thank you so much for giving me your time in our channel. Thank you.
हुन्छ, thank you.